सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स टेलिभिजन। म हुँ पूजा प्रकाश। सुरु गरौँ आजको समाचार कोरोना संक्रमण सम्बन्धित सन्दर्भबाट। बुधबार देशभर पछिल्लो समय 1620 जनाको कोरोना परीक्षण गर्दा थप 9 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो समयमा कुनै संक्रमितको मृत्यु भएको छैन। हालसम्म कोरोना संक्रमणबाट 12,019 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। बुधबार पछिल्लो 24 घण्टामा 24 जना कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल 475 जना सक्रिय संक्रमित छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 4 दिन रेल सेवा बन्द हुने भएको छ। नेपाल रेलवे कम्पनीले भोलिदेखि 4 दिन रेल सेवा बन्द गर्ने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। आइतबार हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई मध्यनजर गर्दै रेल सेवा बन्द गरिएको र मङ्सिर 5 गतेदेखि पुनः नियमित सञ्चालन हुने महाप्रबन्धक झाले जानकारी दिए। हाल जनकपुर धामको कुर्थादेखि भारतका जयनगरसम्म रेल सेवा सञ्चालन हुँदै आएको छ। अवैध रूपमा भारतबाट भित्राइएको ठूलो परिमाणको फर्जी मतपत्र सहित भारतीय नागरिक पक्राउ परेका छन्। भारतसँग सीमा जोडिएको पर्साको जानकी टोला नाकाबाट भित्र्याउँदै गरेको 15,000 थान फर्जी मतपत्र सहित भारत बिहारको नरकटिया ग्राम पञ्चायत वडा नम्बर 14 घर भएका 40 वर्षीय इजाजत अहमदलाई पक्राउ गरिएको प्रहरीले जनाएका छन्। BR 22 W 8002 भारतीय नम्बर प्लेटको मोटरसाइकलमा नमुना मतपत्र बोकेर जानकी टोल नाका हुँदै मंगलबार छिरेका अहमदलाई नाकामा खटिएको प्रहरीले पक्राउ गरेको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। कुन दल वा कुन उम्मेदवारको लागि अहमदले त्यति धेरै मतपत्र भारतबाट ल्याएको यसबारे केही खुल्न नसकेको र अनुसन्धान जारी रहेको प्रणव गिरीले बताए। अवैध रूपमा भित्र्याइएको मतपत्र सहित पक्राउ परेका भारतीय नागरिक अहमदलाई कुन ऐन अन्तर्गत कार्यवाही प्रक्रिया अगाडि बढाउने विषयमा प्रमुख जिल्ला अधिकारी र प्रमुख निर्वाचन अधिकृतसँग समन्वय भइरहेको पनि गिरीले जानकारी दिए। कंग्रेसका सभापति शेरबहादुर देउवाले बैतडीको तल्लो सरोड क्षेत्रको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। बैतडीको शिवनाथ गाउँपालिकाको केन्द्रीय सुल्लेखानमा लोकतान्त्रिक वाम गठबन्धनले आज बुधबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले तल्लो सोराई क्षेत्रलाई जोड्ने पाटन पञ्चेश्वर सडक खण्ड छिट्टै कालोपत्र हुने, उग्रतारा मेलौली सडक खण्डलाई पूर्णता दिने र पञ्चेश्वर बहुउद्देश्य परियोजना अगाडि बढाउन भारतसँग समन्वय गर्ने पनि बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री मोदी पनि पञ्चेश्वर परियोजना अगाडि बढाउने कुरामा सकारात्मक रहेकाले पानी र बिजुली बेचेर पनि नेपालको आर्थिक उन्नति हुने योजना अगाडि बढाइने उल्लेख गर्नुभयो। यो परियोजनाले तल्लो स्वराज क्षेत्रको विकासमा समेत टेवा पुग्ने उहाँको भनाइ थियो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले भारतसँग सिमाना जोडिएको तल्लो स्वराजको महाकाली नदीमा पुल निर्माणको काम पनि अघि बढाउने आश्वासन दिनुभयो। महाकालीमा झोलुङ्गे पुल नहुँदा यस क्षेत्रका नागरिक जोखिम मोलेर डुङ्गाबाट आवजावत गरिरहेका बेला उहाँले यस्तो बताउनु भएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंसिर 4 गते निर्वाचन आम निर्वाचन मात्रै नभएर जनमत संग्रह भएको बताएका छन्। मोरङको सुन्दर हरैचामा भएको चुनावी सभामा बोल्दै यो चुनाव अग्रगमन र पश्चगमन रोज्ने जनमत संग्रह भएको बताएका हुन्। मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत पर्ने सो निर्वाचनमा भएको सभामा उनले गठबन्धन अग्रगमनको पक्षमा भएको भन्दै गठबन्धनलाई जिताउन आग्रह गरेका छन्। एमाले पश्चगमनको नेतृत्व गरेका प्रचण्डले आरोप समेत लगाएका छन्। मोरङ 6 अन्तर्गत प्रदेश सभा 1 मा प्रचण्डका ज्वाइँ जीवन आचार्य गठबन्धनका तर्फबाट उम्मेदवार छन्। ज्वाइँको निर्वाचन क्षेत्रमा आएका प्रचण्डले शेखर कोइराला र आचार्यलाई जिताउन आग्रह गरेका छन्। उनले गठबन्धनको हारे देशले हार्ने भन्दै गठबन्धनलाई जिताउन आग्रह गरेका छन्। भोजपुरमा सत्ता गठबन्धनको चुनावी सभामा भएको बम विस्फोटको जिम्मा नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले लिएको छ। भोजपुरको पौवादुङमा गाउँपालिकाको तिवारी भन्ज्याङमा गठबन्धनको चुनावी सभा भइरहेको स्थल नजिकै आज बुधबार बम विस्फोट भएको थियो। विप्लव नेकपाका एक नेताले घटनाको जिम्मेवारी लिएका हुन्। चुनाव बहिष्कार गर्ने पार्टीको निर्णय अनुसार बम विस्फोट गराइएको उनले बताए। बम विस्फोटमा अरुण गाउँपालिका 4 चरम्बीका सुमन श्रेष्ठ घाइते हुनुभएको हो। श्रेष्ठ विप्लवकै कार्यकर्ता भएको र उनले टिफिन बक्समा विस्फोटक पदार्थ राखेर बनाएको बम झोलामै पड्किएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। श्रेष्ठको बायाँ खुट्टामा सामान्य चोट लागेको र इलाका प्रहरी कार्यालय तिवारी भन्ज्याङले नियन्त्रणमा लिएको छ। यस चुनाव सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सम्बोधन गरेर फर्किनु भएको छ। विस्फोटको बेला प्रचण्ड कार्यस्थल पुगिसक्नु भएको थिएन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंसिर 4 को निर्वाचनपछि गठबन्धन फुट्ने बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले अहिलेको गठबन्धन खरानीको डल्लो भएको भन्दै मंसिर 4 पछि डल्लो फुट्ने दावी गरेका हुन्। निर्वाचनपछि खरानीको डल्लो फुट्ने र माओवादी सडकमा जाने ओलीको टिप्पणी छ। अध्यक्ष ओलीले मंसिर 4 पछि माओवादी 5 देखि 7 सिटमा मात्र सीमित हुने जिकिरी गरेका छन्। साथै उनले मंसिर 4 पछि एमालेको बहुमतको सरकार बन्ने दावी गर्दै एमालेको सरकार बन्ने बित्तिकै गठबन्धन नरहने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन 20 वर्ष टिक्छ भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै आज आफू बिक्नका लागि 20 वर्ष भनेर हल्ला मात्र चलाइएको आरोप समेत लगाएका छन्। ओलीले भने, गठबन्धन 20 वर्ष टिक्छ भन्ने जस्तो भावुक कुरा केही होइन। ओलीले भने, अरू कसैको श्रीमती, कसैको छोरा, कसैको ज्वाइँलाई जिताउनको लागि दिने अभिव्यक्ति राष्ट्रिय राजनीतिको विषय बन्दैन। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 2 विदेशी सहित 46 संस्था पर्यवेक्षणमा खटिने भएका छन्। त्यस्तै विभिन्न 6 देशका निर्वाचन आयोगका प्रतिनिधि पनि निर्वाचन पर्यवेक्षणका लागि नेपाल आउन लागेको निर्वाचन आयोगले जनाएको छ। हामीले मान्यता दिएका संस्थामध्ये 2 संस्था Asian Network for Free Election र Civic Chamber of Russian Federation मात्रै पर्यवेक्षणमा सहभागी हुन लागेका छन्। नेपालभित्रका लागि भने 44 संस्थाले पर्यवेक्षणको अनुमति पाएका छन्, निर्वाचन आयोगका उपसचिव कमल भट्टराईले भने। त्यसैगरी भारत, बंगलादेश, भुटान, मालदिव, श्रीलङ्का र दक्षिण कोरियाको निर्वाचन आयोगका पदाधिकारी पनि पर्यवेक्षणका लागि नेपाल आउँदै हुनुहुन्छ।
निर्वाचन आयोगका अनुसार भारतका प्रमुख निर्वाचन आयुक्त राजीव कुमार सहितको प्रतिनिधि मण्डल नेपाल आउँदैछन्। त्यस्तै बंगलादेशका प्रमुख निर्वाचन आयुक्त काजी हबीबुल अवाल, भुटानका प्रमुख निर्वाचन आयुक्त सोनम तोप्गे र मालदिप्सका निर्वाचन आयोगका अध्यक्ष फुवाद थोपिकको नेतृत्वमा पदाधिकारी नेपाल आउँदैछन्। श्रीलङ्काबाट दुई निर्वाचन आयुक्त एमएम मुहम्मद र एसबी देवरत्ने तथा दक्षिण कोरियाबाट इलेक्सन कमिसनर किम चाङ बो सहितको टोली नेपाल आउन लागेको पनि आयोगले जनाएको छ। उनीहरू काठमाडौँ उपत्यका लगायत नजिकका जिल्लामा पर्यवेक्षणका लागि जानेछन्। निर्वाचन आयोग ऐनको दफा 6 ले कुनै स्वदेशी तथा विदेशी व्यक्ति वा संस्थालाई निर्वाचनसँग सम्बन्धित काम कारबाहीको पर्यवेक्षण गर्न दिन सक्ने व्यवस्था गरेको छ। त्यसका लागि निर्वाचन आयोगले अनुमति दिन्छ। पर्यवेक्षणमा खटिने व्यक्ति तथा संस्थाले निर्वाचनको वैधता, स्वतन्त्रता, निष्पक्षता, तटस्थता, समानता लगायतका विषय हेर्छन्। पर्यवेक्षण अनुमति पाएका संस्थाले पर्यवेक्षण कार्य समाप्त भएको 3 दिनभित्रमा त्यसको प्रतिवेदन निर्वाचन आयोग समक्ष बुझाइसक्नुपर्ने व्यवस्था रहेको छ। यस्ता संस्थाले निर्वाचनका क्रममा गरेको आयव्ययको विवरण पनि 30 दिनभित्रमा आयोगलाई बुझाइसक्नुपर्छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 3 महिनामा समग्र उपभोक्ता मूल्य वृद्धिमा अघिल्लो महिनाको तुलनामा केही सुधार देखिएको छ। नेपाल राष्ट्रिय ब्याङ्कले सार्वजनिक गरेको 3 महिनाको तथ्याङ्क अनुसार समीक्षा अवधिका समग्र उपभोक्ता मुद्रास्फीति 8.50% छ। भदौमा समग्र उपभोक्ता मुद्रास्फीति 8.64% थियो। भदौ महिनाको तुलनामा खाद्य तथा पेय पदार्थ र गैर खाद्य तथा सेवा दुवै क्षेत्रको मुद्रास्फीतिमा सुधार देखिएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.05% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.85% रहेको छ। भदौमा मुद्रास्फीति खाद्य तथा पेय पदार्थमा 8.17 र गैर खाद्य तथा सेवा क्षेत्रमा 9.02% थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत रेस्टुरेन्ट तथा होटल उपसमूहको वार्षिक बिन्दुगत मुद्रास्फीति 15.91%, फलफुलको 12.06%, मदिराजन्य पेय पदार्थको 10.24%, दुग्ध पदार्थ तथा अन्डाको 9.45% र सुर्तीजन्य पदार्थको 8.44% रहेको छ। यस्तै गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात उपसमूहको मुद्रास्फीति 21.15%, स्वास्थ्यको 10.54%, फर्निसिङ तथा घरायसी उपकरणहरूको 9.45% र शिक्षाको 8.11% र घरायसी उपयोगका वस्तुहरूको 7.68% रहेको राष्ट्रिय ब्याङ्कले जनाएको छ। असोजमा काठमाडौँ उपत्यकामा महँगी 6.93%, तराईमा 9.42%, पहाडमा 8.84% र हिमालमा 7.07% रहेको छ। असोज महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति भने 13.73% रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। गत वर्ष असोजमा यस्तो मुद्रास्फीति 3.83% रहेको थियो। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्मको 3 महिनामा नेपालको चालु खाता 34 अर्ब 28 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको 3 महिनामा चालु खाता 1 खर्ब 49 अर्ब 81 करोड रुपैयाँले घाटा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 3 महिनामा 1 अर्ब 26 करोडले घाटामा रहेको चालु खाता यो वर्षको 3 महिनामा 27 करोडले घाटामा रहेको छ। 3 महिनामा पुँजीगत ट्रान्सफर 34.8 प्रतिशतले वृद्धि भई 2 अर्ब 59 करोड कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 8 करोड रुपैयाँ प्राप्त भएको राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको 3 महिनामा खुद प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 7 करोड रुपैयाँ रहेको थियो। यस्तै 3 महिनामा शोधनान्तर स्थिति 12 अर्ब 43 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको 3 महिनामा शोधनान्तर स्थिति 87 अर्ब 71 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 74 करोड 12 लाखले घाटामा रहेको शोधनान्तर स्थिति यो वर्ष 9 करोड 18 लाखले बचतमा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको बालीमा भएको G20 शिखर सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेट भएको छ। इन्डोनेसियाका राष्ट्रपतिले शिखर सम्मेलनमा सहभागी सबै नेताहरूका लागि रात्रिभोजको आयोजना गरेका थिए। सोही रात्रिभोजमा दुई नेताबीच भेट भएको हो। भेटमा दुवैले एकअर्कासँग हात मिलाएर केही बेर कुराकानी गरे, तर दुईबीच औपचारिक कुराकानी भने भएन। मोदी र सीको पछिल्लो भेट 3 वर्ष अघि अर्थात् नोभेम्बर 2019मा ब्राजिलमा भएको ब्रिक्स शिखर सम्मेलनमा भएको थियो। सो भेटको एक महिना अघि अर्थात् अक्टोबर 2019मा जिनपिङ भारत आएका थिए। त्यतिबेला दुई नेताबीच तामिलनाडुको महाबलीपुरमा भेट भएको थियो। सन् 2020मा गलवान झडपपछि कुनै पनि मञ्चमा मोदी र जिनपिङको यो पहिलो भेट हो। यसअघि सेप्टेम्बरमा एससीओको बैठकमा दुवै नेता एउटै मञ्चमा उपस्थित थिए, तर दुवैले कुराकानी समेत गरेका थिएनन्। G20 सम्मेलन चलिरहँदा रुसले युक्रेनको राजधानी किभ, लभिभ र खार्किभ सहरमा आक्रमण गरेको छ। इन्डोनेसियाको बालीमा चलिरहेको G20 सम्मेलनमा सहभागी विश्वका शीर्ष नेताहरूले युक्रेनमा रुसी आक्रमणबारे निन्दा गरिरहँदा मस्कोले किएभमा क्षेप्यास्त्र आक्रमण गरेको छ। युक्रेनको राजधानी किएभमा क्रुज क्षेप्यास्त्र प्रहार भएको अपुष्ट विवरण बीबीसीले उल्लेख गरेको छ। आक्रमणबाट किएभमा 2 जनाको ज्यान गएको छ भने कम्तीमा 2 वटा आवासीय भवनमा क्षति पुगेको छ। रुसले युक्रेनका अरू केही सहरमा समेत क्षेप्यास्त्र आक्रमण गरेको छ। G20 सम्मेलनमा भने धेरैजसो देशले युद्धलाई लिएर रुसको निन्दा गरेका छन्। सम्मेलनमा रुसको प्रतिनिधित्व गरेका विदेश मन्त्री सेर्गेई लाभ्रोभ बाली छाडेसँगै आक्रमण भएको खबर उल्लेख छ। सम्मेलनमा उहाँले पश्चिमा देशहरूले राजनीतिकरणको प्रयास गरेको टिप्पणी गर्नुभएको छ। युक्रेन युद्धमा भएको क्षतिको खर्च रुसले तिर्नुपर्ने अन्तर्राष्ट्रिय आह्वानलाई मस्कोले अस्वीकार गरेको छ। हिजोदेखि सुरु भएको सम्मेलन आज सकिँदैछ। युक्रेनलाई लक्षित गरी प्रहार भएको क्षेप्यास्त्र पोल्यान्डमा खसेपछि G7 देशका प्रमुखहरूको आपतकालीन बैठक बसेको छ। इन्डोनेसियाको बालीमा चलिरहेको G20 बैठकमा यस क्रममा G7 देशका शीर्ष नेताहरू छलफलमा जुटेका बीबीसीले जनाएको छ। अमेरिका, इटाली, जर्मन, फ्रान्स, बेलायत, जापान र स्पेनका नेताहरूको उपस्थिति रहेको बैठकको तस्बिर सार्वजनिक भएको छ। यो मिसाइल रुसबाट प्रहार भएको पुष्टि भएमा यसले द्वन्द्व थप बढाउने जोखिम रहने विश्लेषण गरिएको छ। यो घटनामा 2 जना मारिएका छन्। युक्रेनका राष्ट्रपति भोलादिमिर जेलेन्स्कीले रुसले प्रहार गरेको मिसाइल पोल्यान्डमा खसेको दावी गर्नुभएको छ, तर रुसले आफ्नो संलग्नता अस्वीकार गरेको छ। रुसी रक्षा मन्त्रालयका अनुसार युक्रेनसँगको पोल्यान्ड सीमा नजिक कुनै मिसाइल आक्रमण गरिएको छैन। पोल्यान्डले पनि आफ्नो देशमा मिसाइल खसेको घटनाबारे छानबिन गरिरहेको बताएको बीबीसीले जनाएको छ। G20 सम्मेलन आज सकिँदैछ। अब खेल समाचार।
नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा युएईलाई 3 विकेटले हराएको छ। मध्यक्रमले सम्हालिएको ब्याटिङ गरेपछि नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा युएईमाथि 3 विकेटको जित रचेको हो। यो जितसँगै नेपालले 3 खेलको श्रृङ्खला 1-1 को बराबरी गरेको छ। शुक्रबार हुने निर्णायक खेलले श्रृङ्खलाको विजेता टुङ्गो लगाउनेछ। यसअघि सोमबार भएको पहिलो खेलमा युएईले 84 रनले विजय भएको थियो। त्रिवि मैदान कीर्तिपुरमा युएईले दिएको 192 रनको लक्ष्य 7 विकेट गुमाएर भेटाउँदा मध्यक्रमका कुशल भुर्तेल, गुलसन झा र आरिफ शेखले सम्हालिएर ब्याटिङ गरे। 27.5 ओभरमा सोमपाल कामीले चौका प्रहार गरी नेपाललाई महत्त्वपूर्ण जित दिलाएका हुन्। हस् त, आजको समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।